केही दिन अगाडि नेपाली क्रिकेट टोली भारत र पाकिस्तान जस्ता क्रिकेटमा शक्तिशाली राष्ट्रहरूसँग एसिया कपमा क्रिकेट खेलेर आयो, जसमा नेपालका युवा खेलाडीहरूको महत्त्वपूर्ण भूमिका रह्यो। त आज तिनै 10 नेपालका उत्कृष्ट क्रिकेट खेलाडीहरूको बारेमा यस भिडियो अन्तर्गत रहेर जान्ने प्रयास गर्नेछौँ, जसमा उनीहरूको एज, एजुकेसन, लाइफस्टाइल, बायोग्राफी इत्यादि रहेका छन्। त ढिला नगरी सिधै भिडियो सुरु गरौँ। नम्बर 10 दिपेन्द्र सिंह ऐरी। दिपेन्द्र सिंह ऐरी नेपालको नम्बर 1 अलराउन्डर हुनुहुन्छ। साथै उनी टी20को अलराउन्डर वरीयतामा 10औं स्थानमा हुनुहुन्छ। दिपेन्द्र सिंहको जन्म सन् 1999 जनवरी 24 का दिन कञ्चनपुर नेपालमा भएको थियो भने हाल उनी 24 वर्षका छन्। उनी दायाँ हाते ब्याट्सम्यान तथा दायाँ हाते स्पिन बलर हुन्। दिपेन्द्र सिंह ऐरीले टी20 आईमा 28 जुलाई 2018मा नेदरल्यान्ड विरुद्ध डेब्यू गरेका थिए भने 1 अगस्त 2018मा नेदरल्यान्ड विरुद्ध नै ओडिआई क्रिकेटमा डेब्यू गरेका थिए। दिपेन्द्र सिंह ऐरी नेपालकै उत्कृष्ट फिल्डर मानिने गरिन्छन्। उनको नाममा थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कीर्तिमानहरू रहेका छन्, जसमा दिपेन्द्र सिंह ऐरीले नेपालका लागि टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा 1000 रन पूरा गर्ने पहिलो खेलाडी बनेका थिए। नम्बर 9 ललित नारायण राजवंशी। सन् 1999 फेब्रुअरी 27 का दिन विराटनगर नेपालमा जन्मिएका ललित अहिले 24 वर्षका छन्। उनी slow left arm orthodox bowler हुन् भने राइट ह्यान्ड ब्याट्सम्यान हुन्। उनले नेपाली अन्डर 19 टिमबाट 2016मा विश्वकप खेलेका थिए। उनले नेपालका लागि जुलाई 29 2018मा नेदरल्यान्ड विरुद्ध टी20 आईमा डेब्यू गरेका थिए भने सन् 2019 जनवरी 25 का दिन युएई विरुद्ध ओडिआईमा डेब्यू गरेका थिए। उनले हालसम्म 23 ओडिआईका म्याच खेलेका छन् भने 12वटा टी20 म्याच खेलेका छन्, जसमा 28 विकेट ओडिआईमा र 10 विकेट टी20 आईमा लिन सफल भएका छन्। नम्बर 8 कमल सिंह ऐरी। नोभेम्बर 2017मा उनी 2017 एसिसी अन्डर 19 एसिया कपमा भारतलाई पराजित गर्ने नेपाली अन्डर 19 क्रिकेट टोलीमा हिस्सा रहेका थिए। कमल सिंह ऐरीको जन्म सन् 2000 डिसेम्बर 19 का दिन कञ्चनपुर नेपालमा भएको थियो भने उनी हाल 23 वर्षका छन्। उनी राइट आर्म फास्ट बलर हुन् भने राइट ह्यान्ड ब्याट्सम्यान हुन्। उनले सन् 2020 फेब्रुअरी 9 का दिन किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा ओमान विरुद्ध ओडिआई डेब्यू गरेका थिए भने सन् 2021 अप्रेल 22 का दिन टियुमा नै मलेसिया विरुद्ध टी20 I debut गरेका थिए। नम्बर 7 भीम सार्की। भीम सार्कीको जन्म सन् 2001 सेप्टेम्बर 26 का दिन कञ्चनपुर नेपालमा भएको थियो भने हाल उनी 22 वर्षका छन्। उनी right hand middle order batsman हुन् भने right arm off break bowler हुनुहुन्छ। सार्कीले अहिलेसम्म टी20 I debut गरेका छैनन् भने उनले सन् 2022 मार्च 22 का दिन पपुवा न्युगिनी विरुद्ध दुबईमा ओडिआई डेब्यू गरेका थिए भने हालसम्म उनले ओडिआईमा 18 म्याच खेलेका छन्, जसमा 469 रन बनाएका छन्। नम्बर 6 सन्दीप जोरा। सन् 2001 अक्टोबर 20 का दिन भीमदत्त नगरपालिका कञ्चनपुरमा जन्मिएका सन्दीप जोरा हाल 22 वर्षका छन्। सन्दीप जोरा राइट ह्यान्ड ब्याट्सम्यान हुनुहुन्छ भने बलिङ आजसम्म गर्नुभएको छैन। उनले सन् 2019 जनवरी 28 का दिन युएई विरुद्ध दुबईमा ओडिआई डेब्यू गरेका थिए भने सन् 2019 जनवरी 31 का दिन युएई विरुद्ध नै टी20 आईमा डेब्यू गरेका थिए। उनले हालसम्म 5वटा ओडिआईका म्याच खेलेका छन्, जसमा 56 रन बनाएका छन् भने 6वटा टी20 I match खेल्दा 101 रन बनाएका छन्। नम्बर 5 रोहित कुमार पौडेल। नेपाली क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलको जन्म सन् 2002 सेप्टेम्बर 2 का दिन नवलपरासी नेपालमा भएको थियो भने उनी हाल 21 वर्षका छन्। राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेल नेपालका कान्छा कप्तान र विश्वका दोस्रा कान्छा कप्तान हुन्। साथै उनले टी20 आईमा अर्धशतक बनाउने संसारकै सबैभन्दा कान्छा खेलाडीहरूमध्ये उनी एक रहेका थिए। सो रेकर्ड उनले भारतीयका चर्चित खेलाडी सचिन तेन्दुलकरको तोडेका थिए, तर अहिले भने सो रेकर्ड नेपाली अर्का क्रिकेट खेलाडी कुशल मल्लको नाममा रहेको छ। रोहित नेपालका 11औं क्रिकेट कप्तान हुन् भने ओडिआईमा 1000 रन पूरा गर्ने पहिलो नेपाली क्रिकेट खेलाडी समेत हुन्। Number 4 Arjun Saud. Wicket keeper batsman Arjun साउदको जन्म जुन 29 2003 का दिन अछाम नेपालमा भएको थियो भने उनी हाल 20 वर्षका छन्। उनी right hand wicket keeper opener batsman हुन् भने अर्जुन साउदले सन् 2022 नोभेम्बर 14 का दिन टियु क्रिकेट ग्राउन्डमा युएई विरुद्ध ओडिआई डेब्यू गरेका थिए भने सन् 2022 अगस्त 28 का दिन केनिया विरुद्ध जीवाईएममा टी20 I debut गरेका थिए। उनले हालसम्म ओडिआईका 9 म्याच खेलेका छन्, जसमा उनले एक अर्धशतक सहित 174 रन बनाएका छन् भने टी20 आईमा 3 म्याच खेल्दा 70 रन जोड्न सफल भएका छन्। नम्बर 3 कुशल मल्ल। हिटम्यान भनेर चिनिने कुशल मल्लको जन्म 5 मार्च 2004 का दिन भएको थियो भने उनी हाल 19 वर्षका छन्। उनी slow left arm orthodox bowler हुन्, साथै लेफ्ट ह्यान्ड ब्याटिङ अलराउन्डर पनि हुन्। उनले ओडिआई डेब्यू युएई विरुद्ध सन् 2020 फेब्रुअरी 8 का दिन किर्तिपुरमा गरेका थिए भने सन् 2019 सेप्टेम्बर 17 का दिन सिङ्गापुरमा जिम्बाब्वे विरुद्ध टी20 डेब्यू गरेका थिए। उनले हालसम्म 29 म्याचमा 27 इनिङ ब्याटिङ गर्दा 634 रन बनाएका छन् भने 23 इनिङ बलिङ गर्दा 18 विकेट लिन सफल भएका छन्। त्यसैगरी टी20 आईमा 15 म्याचमा 13 इनिङ खेल्दा 183 रन बनाएका छन् भने 10 इनिङ बलिङ गर्दा 6 विकेट लिन सफल भएका छन्। नम्बर 2, प्रतीश जीसी। प्रतीश जीसीको पुरा नाम प्रतीश घरती छेत्री हो भने उनको जन्म 22 मे 2004 का दिन प्युठान नेपालमा भएको थियो भने उनी हाल 19 वर्षका छन्। उनी राइट ह्यान्ड ब्याट्सम्यान तथा राइट ह्यान्ड मिडियम बलर हुन्। उनले ओडिआईमा मात्र डेब्यू गरेका छन्। उनले 27 फेब्रुअरी 2023मा पिएनजी विरुद्ध ओडिआईमा डेब्यू गरेका थिए, जसमा उनले ओडिआईमा 3 म्याच खेलेका छन्, जसमा 2 विकेट लिएका छन् भने 11 रन बनाउन सफल भएका छन्। नम्बर 1, गुलसन झा। गुलसन झाको जन्म सन् 2006 फेब्रुअरी 17 का दिन सर्लाही नेपालमा भएको थियो भने उनी हाल 17 वर्षका छन्। उनी लेफ्ट ह्यान्ड ब्याट्सम्यान तथा राइट आर्म मिडियम बलर हुन्। गुलसन झाले 17 सेप्टेम्बर 2021मा युएई विरुद्ध ओडिआई डेब्यू गरेका थिए भने सन् 2022 फेब्रुअरी 19 का दिन फिलिपिन्स विरुद्ध टी20 आईमा डेब्यू गरेका थिए। उनले 24 म्याच ओडिआईमा खेल्दा 23 इनिङ बलिङ गरेका छन् भने जसमा 21 विकेट लिन सफल भएका छन्। 20 इनिङ ब्याटिङ गर्दा 488 रन बनाएका छन्। त्यसैगरी टी20 आईमा एक म्याच खेलेका छन्, जसमा उनले एक विकेट लिन सफल भएका छन्। हवस् त साथीहरू, आजलाई यति नै। भिडियो मन परे लाइक गरिदिनु होला। साथसाथै यीमध्ये तपाईँलाई कुन खेलाडी मन पर्नुहुन्छ कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै भिडियोहरू हेर्नका लागि च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला। Thanks for watching, bye bye.
Video यहाँसम्म हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद र माफी पनि माग्न चाहन्छु, किनभने आजभन्दा 2 वर्ष अगाडि बनाइएको यो भिडियो हो र त्यसकारण 2 वर्ष अघिका प्रसङ्गहरू भिडियोमा तपाईँले सुन्नु अथवा देख्नुभएको होला। सो त्यसको लागि क्षमा प्रार्थी छु। अर्को च्यानलमा केही प्रब्लम आएका कारण ती भिडियोहरू यो च्यानलमा सार्नु परेको हो, त्यसको लागि सरी भन्न चाहन्छु र केही नयाँ भिडियोहरू पनि हामीले अपलोड गरेका छौँ, हेर्दै गर्नुहोला। धन्यवाद।